सामाजिक सञ्जाललाई तपाईँले नियन्त्रण गर्न खोज्नुभयो, प्रश्नहरू उठेको छ। अभिव्यक्ति स्वतन्त्रतामाथि कुण्ठित गर्न खोजेको हो त सरकारले? सामाजिक सञ्जाल सम्बन्धी विधेयकको बारेमा पनि हामी छलफल गर्न चाहन्छौँ। दलको नेतृत्व प्रचण्डले गर्नुभएको छ, अर्को सत्तारूढ सात दलको नेतृत्व केपी शर्मा ओलीले गर्नुभएको छ। दुईटा गठबन्धन छ देशमा अहिले।
त्रासमा, धम्कीमा, डरमा नागरिकले सूचनाको हक प्राप्त गर्ने होइन। संविधानमा चाहिँ चलाउने व्यक्तिहरूले पनि 3 लाख, 5 लाख वा 6 महिना जेल जानुपर्छ। 31-31वटा कानुन अध्यादेश मार्फत आउनु भनेको संसदप्रतिको अपमान हो। आपतकालीन अवस्था परेको थियो कि विदेशी सैनिकहरूले हमला गरेका थियो कि देशको सार्वभौमिकता सिद्धिन लागेको थियो कि यो एक हप्तामा र 31वटा कानुन ल्याइयो। जे हिसाबले चाहिँ आएको छ त्यो गलत छ। त्यो गलत भएको हुँदाखेरि यो चाहिँ खास गरी खारेजीको माग गर्छौँ हामी। हामी यो दर्ता पनि गऱ्यौँ र यो जुन अध्यादेश मार्फत सरकार हिँड्ने तरिका र अध्यादेश मार्फत जबरजस्ती थोपर्ने कुरा चाहिँ नियमसङ्गत छैन भन्ने कुरा।
केपी शर्मा ओलीले किन अध्यादेश ल्याउनु भयो? यो अध्यादेश ल्याउनु पर्ने कारण के हो? र आज हामी तपाईँहरूको विषयमा पनि कुरा गर्दैछौँ। सोसल मिडिया सामाजिक सञ्जाल सम्बन्धी विधेयकको बारेमा पनि हामी छलफल गर्न चाहन्छौँ। र हामी आज सत्तारूढ गठबन्धनको नेत्री र प्रधानमन्त्रीको पार्टीको सचिवलाई प्रश्न सोध्न चाहन्छौँ, किन सामाजिक सञ्जाललाई तपाईँले नियन्त्रण गर्न खोज्नुभयो? प्रश्नहरू उठेको छ। अभिव्यक्ति स्वतन्त्रतामाथि कुण्ठित गर्न खोजेको हो त सरकारले? आजको प्रश्न अहम प्रश्न। त्यसैले आज हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। र आज हामी हाम्रो देशमा विकास र समृद्धिको लागि केबुल कारै चाहिन्छ त प्रश्न उठेको छ। दुईटै पार्टीका नेताहरू यहाँ हुनुहुन्छ, माओवादी सत्तापक्ष होइन प्रतिपक्ष र पद्मा अर्यालजी सत्तापक्ष, दुवै पार्टीका यहाँ प्रभावशाली नेता हुनुहुन्छ। साँच्चीकै पाथिभरामा केबुल कार चाहिने नै हो त? यसबारे पनि आज हामी उहाँहरूको विचार, सत्तारूढ गठबन्धनको विचार र प्रतिपक्ष गठबन्धनको विचार, दुईवटा गठबन्धन छ देशमा यतिखेर। सात दलको नेतृत्व प्रचण्डले गर्नुभएको छ, अर्को सत्तारूढ सात दलको नेतृत्व केपी शर्मा ओलीले गर्नुभएको छ। दुईटा गठबन्धन छ देशमा अहिले, दुवै गठबन्धनको नेताहरू यहाँ हुनुहुन्छ। त्यसैले तपाईँहरूले धैर्यसँग सुनिदिनुहोस्, यो प्रत्यक्ष प्रसारण भइरहेछ, देशभरिका जनताले हेरिरहेछन्। र म आग्रह गर्न चाहन्छु, अहिलेको अवस्थामा देशमा डेलिभरी चाहियो, विकास हुनु पर्यो, जनताले रोजगारी पाउनु पर्यो र हाम्रो देशमा भ्रष्टाचार अन्त्य हुनु पर्यो, सुशासन चाहियो र भ्रष्ट नेताहरू जुनसुकै पार्टी होस् कारवाही हुनु पर्यो, सहकारी ठगी प्रकरणमा जोसुकै होस्, जुनसुकै पार्टीको नेता होस् कारवाही हुनु पर्यो। आजको हाम्रो एजेन्डा। म पद्मा अर्यालजीलाई भन्न चाहन्छु, अहिले तपाईँले अध्यादेश किन ल्याउनु भयो? सामाजिक सञ्जाल सम्बन्धी जुन विधेयक आएको छ यो किन ल्याउनु भयो? र अब यो सरकारले जनताको लागि के के काम गर्दैछ? काङ्ग्रेस एमाले गठबन्धनले कसैलाई पनि जरिवाना गर्न पाइँदैन।
अनि यो जनतालाई झुटो आश्वासन, भ्रम सिर्जना गर्ने मान्यज्यूहरूलाई चाहिँ कारवाही गर्नुपर्छ।
यसबारेमा पछि देवेन्द्र पौडेलजी।
तपाईँहरूको यो कार्यक्रममा आफ्ना विचार राख्न आउनुभएका नेकपा एमालेका सबैभन्दा कमरेड र उपस्थित सबै पत्रकार साथीहरू, के भयो यो पहिलो कुरा के भयो? ठिक छ। पहिलो कुरा यो मिडियासित सम्बन्धित, सामाजिक सञ्जालसित सम्बन्धित यो विधेयक अफिसियल रूपमा, औपचारिक रूपमा पिजन हलमा हिजो प्राप्त गऱ्यौँ। मैले पढेँ, पत्रकार साथीहरू, मैले पढेँ, पढेर बोल्दैछु र मेरो आफ्नो तपाईँहरू बिचमा प्रतिबद्धता के हो भनेदेखि यो विधेयक सरकारले फिर्ता लिएर रिलेखन गरेर अर्को विधेयक ल्याउनुको निम्ति हाम्रो पद्माजी मार्फत म अनुरोध गर्न चाहन्छु। सूचनाको हक प्राप्त गर्ने नागरिकको अधिकार हो, संविधानले दिएको मौलिक अधिकार हो। सूचनाको हक प्राप्त गर्ने कुरा त्रासमा, धम्कीमा, डरमा नागरिकले सूचनाको हक प्राप्त गर्ने होइन। स्वतन्त्रतापूर्वक अभिव्यक्तिको स्वतन्त्रता, आलोचनाको स्वतन्त्रता र सूचनाको हक प्राप्ति गर्नको निम्ति नेपाली जनताले 70 वर्षसम्म लडाइँ लडे र प्राप्त गरेको अधिकार हो। मैले यो कुरा तपाईँलाई किन राख्न खोजेको भने, रिलेखन हुनुपर्छ भनेर किन भन्न खोजेको भने, त्यो विधेयक तपाईँहरू सबैले खोजेर पढ्नुहोला, सम्भवतः आउला। फौजदारी अभियोगमा अदालतले फैसला गरेको कसुर अनुसार नै त्यहाँ विषयहरू उल्लेख भएका छन्। र कोही एकजना आमाले, म तपाईँलाई भन्न चाहन्छु, विदेशमा गएको छोरालाई फोन गर्नुभयो वा बुवाले विदेशमा गएको छोरालाई चाहिँ फोन गर्नुभयो, चलाउन जान्नु भएन। कहिलेकाहीँ चाहिँ मिस्टेक बस चाहिँ सेयर हुन्छ चलाउन नजान्दाखेरि। उहाँलाई पनि त्यस प्रकारका व्यक्तिहरूलाई पनि, अन्जानमा चाहिँ चलाउने व्यक्तिहरूले पनि 3 लाख 5 लाख वा 6 महिना जेल जानुपर्छ। र यो चाहिँ जुन प्रकारको दण्डको व्यवस्था गरिएको छ त्यहाँ, यो चाहिँ नियमन गर्नेतिर भन्दा पनि तर्साउने र कसैले पनि प्रयोग नगर्ने वातावरण नबन्नको निम्ति त्यो विधेयक आएको छ। त्यस कारणले त्यो विधेयक चाहिँ गलत छ। त्यो विधेयक चाहिँ सरकारले फिर्ता लिएर रिलेखन गरेर नियमन गर्ने खालको, नियमन गर्ने भने हो नि, नियमन गर्ने खालको बनाउनुपर्छ। नियमन गर्ने खालको नभएर फौजदारी अभियोगको फैसला सुनाएर दण्ड गर्ने प्रकृतिको त्यो विधेयकको चाहिँ सार छ। कहाँबाट त्यो सुरुवात भएर आएको, त्यस कारणले त्यो विधेयक चाहिँ फिर्ता हुनुपर्छ र नयाँ लेख्नुपर्छ भन्ने कुरा म तपाईँलाई राख्न चाहन्छु। अब दोस्रो चाहिँ अध्यादेशको कुरा यहाँ राख्नुभयो। अध्यादेशको कुरा, अध्यादेश सरकारले ल्याउने व्यवस्था संविधानले गरेको छ र विशिष्ट अवस्था पैदा भएमा, अधिवेशन बस्न नसक्ने अवस्था पैदा भएमा र विशिष्ट अवस्था र अधिवेशन बस्ने स्थिति समय अनुकूल नभएको बेलामा कानुन चाहियो भने बाधा अड्काउ फुकाउको निम्ति कानुनले नरोकोस् भनेर सरकारलाई अध्यादेश ल्याउने व्यवस्था गरिएको हो। म तपाईँलाई भन्न चाहन्छु मिडियाका साथीहरू, 31वटा कानुन, एउटा होइन दुईवटा होइन, अहिले तपाईँले हेर्नु भने 31वटा कानुन, 31वटा कानुन एक हप्तापछि सदन बोलाइयो, एक हप्ता पहिले चाहिँ अध्यादेश ल्याइयो, 31वटा कानुन। अहिले तपाईँले तर्क गर्नुभयो, छलफल चाहिँ ठिकै गर्नुभएको छ जस्तो लागेको छ। त्यसो हो भने पार्लियामेन्ट किन चाहियो, संसद किन चाहियो? संसदमा हामीले जनताका भावनाहरू, जनताका कतिपय कुराहरू कानुन बनाउने बेलामा चाहिँ छलफल चलाएर अगाडि बढ्नुको निम्ति सार्वभौम थलोको रूपमा संसदलाई त्यो रूपमा हामीले व्यवस्था गरेका छौँ। र 31 31वटा कानुन अध्यादेश मार्फत आउनु भनेको संसदप्रतिको अपमान हो। ढोका छँदैछ खुला जाने, झ्यालबाट मान्छे छिरेर पस्न र भित्र आउने जाने गऱ्यो भनेदेखि गैर कानुनी त भनिने, त्यसलाई गैर कानुनी त भनिन्न, तर नियमले मिल्दैन। यो झ्यालबाट कोही पनि चाहिँ निस्कन पाइने भन्ने कानुन लेखेको त छैन, तर त्यो खुला हुँदाहुँदै चाहिँ यो फोडेर मान्छे कोही निस्क्यो भने के हुन्छ? मैले यो कुरा तपाईँलाई प्रतीकात्मक रूपमा किन राख्न खोजेको भने मिडियाका साथीहरू, पत्रकार साथीहरू, यो चाहिँ यति धेरै कानुन जुन तरिकाले बनाइयो त्यसलाई पुष्टि गर्ने प्रयत्न गरिँदैछ, त्यो सरासर हाम्रो संविधानको स्पिरिट, हाम्रो संविधानको भावना, हाम्रो संविधानको मर्म र चाहिँ सङ्घीय संसदको गरिमा, लक्ष्य र उद्देश्य विपरीत र प्रतिकूल छ। कन्टेन्ट दोस्रो कुरा हो, कन्टेन्टको कुरामा हामी पछि छलफल गरौँला। र के बितेको थियो, हावा आएको थियो कि हुरी आएको थियो कि आपतकालीन अवस्था परेको थियो कि विदेशी सैनिकहरूले हमला गरेका थियो कि देशको सार्वभौमिकता सिद्धिन लागेको थियो कि यो एक हप्तामा र 31वटा कानुन ल्याइयो। त्यसो भएको हुँदाखेरि यो चाहिँ नियमसङ्गत प्रक्रियागत हिसाबले पनि लोकतान्त्रिक मूल्य मान्यतालाई अगाडि बढाउने हिसाबले नआएको हुँदाखेरि यो प्रक्रिया नै गलत छ। कन्टेन्टको हिसाबले तपाईँहरूले राख्नुभयो, केही विषयहरू राम्रा पनि होलान्, केही विषयहरू छलफल हामी चलाउँला, तर त्यति धेरै कानुन जुन हिसाबले अध्यादेशको बाटो चाहिँ हिँडियो त्यो चाहिँ गलत छ। र जुन चाहिँ संसदले महिनौ लाग्ने, 6 महिना लाग्ने भने त्यसो होइन। तपाईँले हेर्नुभयो भने नेपालको इतिहासमा एक हप्तामा फास्ट्यागद्वारा सदनबाट नै कानुन बनेका छन्। योभन्दा पहिलाको सदनले पनि 11वटा कानुन बनाएको छ, सबैलाई चाहिँ 1.5 वर्ष 2 वर्ष लागेन, प्रक्रिया पुरा गरेर कानुन बनेका छन् र बनाउन सकिन्छ। प्रक्रियाको हिसाबले टेबल भएर छलफलमा पेश भइसकेपछि कुनै पनि एकजना मान्य संसदले उभिएर बोलेपछि छलफलको प्रक्रिया पुरा गरेको मानिन्छ। र चाहिँ शान्ति प्रक्रियासित सम्बन्धित कानुन पनि त्यसरी नै पास गरिएको, संविधानै त्यसरी पास गरिएको। र मैले तपाईँलाई यो कुरा किन दृष्टान्तको रूपमा सुनाउन खोजेको भनेदेखि संसदले कानुन बनाउन सक्दैन, लामो समय लाग्छ, त्यस कारणले अध्यादेशको बाटो हिँडियो भन्ने कुरा नै गलत छ। र सरकारले जुन बाटो हिँड्न खोजेको छ त्यो पनि कस्तो सरकार त भन्दा संविधान संशोधन गर्ने विषय घान हालेको, हामीसित दुई तिहाई छ भनेर अगाडि बढेको सरकारले संसदप्रति विश्वास नगरेर, यसै बहुमत छ नि संसदमा त, संसदकै बाटो हिँड्ने भइहाल्यो नि।
अनि संसदका समितिमा सबै चाहिँ अहिलेको सत्तामा रहनुभएका, सरकारमा रहनुभएका दलहरूकै बहुमत छ नि। अनि संसदभित्र पनि फास्ट्र्याकबाट पास गर्नलाई अहिलेको चाहिँ सरकारमा रहेको दुईटा दलकै बहुमत छ, समितिमा नि दलकै बहुमत छ। अनि समिति सबै प्रक्रियामा मन्त्रालयमा पनि विधेयक सिर्जना गर्ने ठाउँमा पनि सरकारकै चाहिँ प्रभाव छ त्यहाँ, अरू कसैको त्यहाँ रहने कुरा भएन। यस्तो स्थितिमा कानुन बनाउने प्रक्रियालाई मिचेर गलत जुन बाटो हिँडिएको छ त्यसको हामीले विरोध गरेको हो। कन्टेन्टको कुरा हामी पछि गरौँ न, कन्टेन्टको कुरा पनि म राख्न चाहन्छु। भूमि मन्त्री हुनुभएको छ हाम्रो माननीयजी, उहाँले राख्नुभयो केही कुरा र भूमिहीन, अव्यवस्थित जग्गा, दलित भन्ने कुरा एउटा शब्द छ, मैले हिजो त्यो पनि पढेँ। र माथि के छ भनेदेखि प्लटिङ व्यवसाय, हाउसिङ व्यवसायलाई 2021 को भूमि सम्बन्धी कानुन धेरै पटक संशोधन भयो, पछिल्लो पटक संशोधन भएको हुँदा पनि हालिया छैन। कसले डाप गरेको थियो? म तपाईँलाई डिटेल दिउँला। 15 7 15 6 भन्ने छ, म दिनभरि खोजेर पढेँ, हिजो हेरेँ, त्यो भेट्दै भेटिएन। त्यो समेत चाहिँ उल्लेख गरेर व्यवसाय गर्नेहरूलाई कुन कुन जग्गा त भन्दा जङ्गलको चाहिँ रहेको जग्गा, बाटोको चाहिँ उसमा रहेको जग्गा, त्यस प्रकारको जग्गा मन्त्रालयले नियमावली बनाएर कार्यविधि बनाएर, मन्त्रालय नियमावली पनि होइन, कार्यविधि बनाएर निर्णय गर्न सक्नेछ भनेर भनिएको छ। मन्त्रालयले चाहिँ के गर्न खोजेको हो? अनि यसले कुरा त के फुकाउँछ भनेदेखि हदबन्दी सम्बन्धी जुन नेपालको प्रचलित कानुन थियो त्यो कानुनलाई समेत मिचेर सम्पूर्ण अधिकार मन्त्रालयलाई दिएको छ। मन्त्रालयले यो प्रकृतिका जग्गाहरू यसरी खोल्नेछ भनेर चाहिँ त्यहाँ उल्लेख गरेको छ र अन्तिम चाहिँ बुँदामा सुकुम्बासीको कुरा पनि त्यहाँ उल्लेख गरिएको छ। सुकुम्बासीलाई, बसिराखेका सुकुम्बासीलाई जहाँ बसेका छन् वा चाहिँ बसिराखेका सुकुम्बासीलाई स्थानान्तरण गर्नु पर्यो भनेदेखि जग्गाको हदबन्दीले कहाँ छेकेको थियो? दिए हुन्थ्यो नि त लाल पूर्जा। जग्गाको हदबन्दी फुकाउनु पर्ने त कारण केही पनि थिएन। त्यस कारण जग्गा सम्बन्धी हदबन्दीको फुकाउने जुन काम गरिएको छ, हाम्रो शङ्का त्यहीँनिर हो। कतै कतै चाहिँ त्यस प्रकारका व्यक्ति र व्यक्तित्वहरूको प्रभावमा सरकार बसेर ती बुँदाहरू ल्याएर हालेर यो कुरा निर्णय गरेको भन्ने कुरा प्रष्टै छ। र अहिले जो चाहिँ सुकुम्बासी बसिरहनु भएको छ, लगत सङ्कलन गरेर हो कि होइन भन्ने कुराको भेरिफाई गरेर बसेको हो भनेदेखि बसेकालाई जग्गा दिने मात्रै कुरा लेखेको भए हामीले शङ्का गर्ने थिएनौँ। बसिराखेकोलाई जग्गा दिने कुरा गरे भएदेखि हरेक पटक सरकार फेरिन्छ, सुकुम्बासी आयोग विघटन हुन्छ, हरेक पटक सरकार फेरिन्छ। हिजो एकजना माननीयले सदनमा नि बोल्नुभयो, त्यो कुरा हामी मान्छौँ, तर तिनलाई मात्रै दिने त भने होइन। यो चाहिँ अध्यादेशबाट आएको कानुनमा थुप्रै कुरा त्यहाँ उल्लेख गरिएको छ। त्यसो भएको हुँदाखेरि यो जे हिसाबले चाहिँ आएको छ त्यो गलत छ। त्यो गलत भएको हुँदाखेरि यो चाहिँ खास गरी खारेजीको माग गर्छौँ हामी। हामी यो दर्ता पनि गऱ्यौँ र यो जुन अध्यादेश मार्फत सरकार हिँड्ने तरिका र अध्यादेश मार्फत जबरजस्ती थोपर्ने कुरा चाहिँ नियमसङ्गत छैन भन्ने कुरा म राख्न चाहन्छु। अब लगानीको कुरा चाहिँ।